नमस्कार दर्शकबिन, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। पलपल अनलाइन टेलिभिजन हेरिराख्नु भएको छ भने सबैजनाले सब्सक्राइब गरिदिनुहोला, लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला, यो आग्रह र अनुरोध गरिरहेका छौँ। हामीले विशेष गरी पछिल्लो समयमा कोरोना भाइरस कोभिड-19 को विषयमा विभिन्न सामग्रीहरू प्रसारण गरेर सचेतनामूलक अभियान पनि सञ्चालन गरिरहेका छौँ। यसै सन्दर्भमा हामीले विभिन्न समाचारहरू सम्प्रेषण गरिरहेका छौँ, अन्तर्वार्ताहरू सम्प्रेषण गरिरहेका छौँ, प्रसारण गरिरहेका छौँ। तपाईहरू सबैजनाले सेयर गरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ, सबैजनालाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। म एउटा समाचार वाचन गर्न गइरहेको छु। आज कैलालीको लम्कीचुवा नगरपालिकामा नेपाल रेडक्रस सोसाइटीद्वारा लम्कीचुवामा स्वास्थ्य शाखालाई सामग्री हस्तान्तरण गरेको समाचार वाचन गर्न गइरहेको छु। नेपाल रेडक्रस सोसाइटी बलिया उपशाखा लम्कीले आज चैत्र 14 गते लम्कीचुवा नगरपालिकाको स्वास्थ्य शाखालाई क्वारेन्टाइनका लागि आवश्यक पर्ने विभिन्न सामग्रीहरू हस्तान्तरण गरेको छ। उक्त अवसरमा नेपाल रेडक्रस सोसाइटी बलिया उपशाखा लम्कीले लम्कीचुवा नगरपालिकाले स्थापना गरेका विभिन्न क्वारेन्टाइनका लागि 30 थान कम्बल, 30 थान कीटनाशक झुल, 20 थान टुटी सहितका बाल्टिन र 8 थान जग उपशाखाका सभापति रंगप्रसाद तिमिल्सिनाले स्वास्थ्य शाखा प्रमुख जयन्ती विशीलाई हस्तान्तरण गर्नुभएको हो। लम्कीचुवा नगरपालिकाका स्वास्थ्य शाखामा आयोजित सामग्री हस्तान्तरण कार्यक्रममा नेपाल रेडक्रस सोसाइटी कैलालीका कोषाध्यक्ष मोतीप्रसाद उपाध्याय, बलिया उपशाखाका सचिव विनोद आचार्य, कोषाध्यक्ष प्रेमराज मुटभरी, सदस्य विष्णु प्रसाद खनाल, लम्कीचुवा अस्पतालका सदस्य सचिव गंगाराम उपाध्याय लगायतको उपस्थिति रहेको थियो। लम्कीचुवा नगरपालिकाले भारत लगायत विदेशबाट नेपाल फर्किएकाहरूका मानिसहरूका लागि कोरोना भाइरस कोभिड-19 संक्रमण भएको हुन सक्ने भन्दै विभिन्न ओडाहरूमा क्वारेन्टाइन स्थापना गरी क्वारेन्टाइनमा राख्दै आएको छ भने उक्त सामग्री नेपाल रेडक्रस सोसाइटीले लम्की स्वास्थ्य शाखालाई हस्तान्तरण गरिएको नेपाल रेडक्रस सोसाइटी बलिया उपशाखाका सभापति रंगप्रसाद तिमिल्सिनाले पलपल अनलाइन टेलिभिजनलाई जानकारी दिनुभएको छ। आदरणीय दर्शकबिन, हामीले यो समाचार वाचन गर्यौं। सबैजनाले यस समाचारलाई सेयर गरिदिनुहोला, पलपल अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरिदिनुहोला। हामी ताजा विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। अहिलेको लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित हामीलाई बिदा दिनुहोस्। नमस्कार।